पोखरा महानगरका मेयर धनराज आचार्यले आफ्नो पक्षमा गीत नगाएर बालेनको पक्षमा, बालेनको समर्थनमा गरेर गीत गाएको भन्दै एकजना कर्मचारी चन्द्रावती वाग्लेलाई सरुवा गरिदिएका छन्। यो उनको भनाइ, चन्द्रावती वाग्लेको भनाइ।
काठमाडौँको बालेन साहब त अन्तर्राष्ट्रिय स्तरमा चर्चित मान्छे हुनुहुन्छ, अनि मैले राम्रोलाई राम्रो भन्न नपाउने, मेरो अधिकार हुँदैन राम्रो।
र उनले यो युट्युबमा एउटा बालेनले गर्दाखेरि पोखरामा चर्चा चुलियो, बालेनले राम्रो गर्यो भन्ने खालको एउटा गीत बनाउनु भएको छ। त्यो गीत बनाएको कारणले नै मलाई सरुवा गरिएको भन्ने सरासर बुझिन्छ भन्ने पनि छ। यसमा अपिल त्रिपाठीले गएर सोधेका पनि छन्, होइन? तर पनि कर्मचारीले हामीले सिस्टमबाट चलेको, यस्तो होइन त्यस्तो होइन भन्ने पनि छ। तर उनको चाहिँ म युट्युबबाट हटाउँदिनँ, बरु मेरो जागिरै गए पनि जान्छ, म चाहिँ युट्युबबाट यस्तो खालको गीत हटाउँदिनँ, म बालेन मनपर्छ, बालेन मैले मात्रै होइन नेपालभरि संसारभरि चर्चा छ त बालेनको, मैले गीत बनाउँदा के भयो, किन पोल्यो भन्ने कुरा हो। खास स्वाभाविक पनि हो। यसरी हेर्दाखेरि सरस्वती त्यस्तै पनि देखिन्छ, किनभने एउटा गीत निकाल्दाखेरि यत्रो रिसिभी गरेर उनलाई सरुवा गर्नुपर्ने, गाउँमा पठाउनु पर्ने अलिकति राम्रो चाहिँ देखिँदैन। गीत त राम्रो कुरा जे छ त्यसैको निकाल्ने हुन्। अनि त्यही क्रममा चाहिँ पोखराका अपिल त्रिपाठीले, पत्रकार अपिल त्रिपाठीले सोद्धाखेरि चाहिँ पोखराकै मेयरको बारेमा एउटा पनि शब्द देख्नु भएन, एउटा पनि गीत गाउन सक्नुहुन्न भन्दाखेरि चाहिँ त्यसको पनि उहाँ अकम्मकिएको हुनुहुन्छ। अब हामीले पनि हेर्दाखेरि खासै त्यस्तो चाहिँ देखिँदैन, उहाँहरूको काम त्यस्तो सामाजिक सञ्जालमा आएको पनि छैन। एकचोटि बाँदर साँदर भगाउने आएको थियो, रुख काट्ने बाँदर भगाउने आएको थियो, त्यहाँभन्दा सकिसक्यो भन्नाले त्यसो भएपछि एउटा गीत निकालेरै महिलालाई त्यसरी निकाल्नु चाहिँ यो कुरा चाहिँ गलतै हो। अब यो होइन र सिस्टमबाटै हो भने अर्को कुरा हो, नत्र भने गीत निकालेको भरमा मान्छेलाई यसरी सरुवा गर्ने, यसरी प्रताडित गर्ने यो कुरा चाहिँ साह्रै नराम्रो हो। मेयर साहब कुनै पनि ठाउँको मेयरले, कुनै पनि मान्छे कर्मचारीले अथवा कुनै पनि मान्छेले आफ्नो हिसाबले त निकाल पाइ। अब यतिखेर फेरि पोखराका मेयर खत्तम, धनराज आचार्य खत्तम, बालेन शाह राम्रो भनेको भए चाहिँ एउटा कुरा हुन्थ्यो। अब पोखराको मेयरको त कुरै छैन, उहाँको कुरा नभएपछि अर्का अन्तको ठाउँको त गर्न पाइयो होला नि त। त्यो हुनाले यो एकदमै गलत कुरा छ, उहाँलाई यसरी गर्नु हुँदैन भन्ने मेरो भनाइ छ। तपाईँको भनाइ के छ भन्नुहोला।